दिमागमा भएको पुरै पट्टी म खोलेर प्रष्ट गरिदिनँ मैले। आजदेखि राज संस्थावादी र दास भन्ने कुरा खारेज भयो। एकदम प्रष्ट हुनुहोस्, जो पार्टीको कार्यकर्ता हो ऊ रैती, किनकि उसको नेताले मातृ बलात्कार गर्दा पनि ताली बजाउँछ। यसको बदला त लिन्छ लिन्छ। अब हुने आन्दोलनमा देश पूर्ण रूपेण ठप्प हुन्छ, शान्तिपूर्ण रूपमा पूर्ण रूपेण ठप्प हुन्छ।
पूर्ण रूपले ठप्प हुन्छ देश।
फेरि पनि आँखा चिम्लेर छातीमा हात राखेर राष्ट्रगान गाइरहेकाहरूमाथि गोली दागियो भने त्यसको सशक्त इतिहासले सधैँ सम्झिरहने गरिकन प्रतिरक्षात्मक प्रतिकार हुन्छ। यसले हामी त देशका लागि मर्न पनि तयार छौँ भन्ने कुरो प्रमाणित भइसक्यो नि। अब उहाँलाई अराजक भनेकै थाहा छैन, पढ्नु भएको छैन नि त, अनपढ भएको हुनाले अराजक के हो थाहा छैन। अराजक भनेको राष्ट्रगान गाउनेलाई गोली हान्ने हो। अराजक भनेको आफ्नो गाडीमा जबरजस्ती ठोकिन आउनेलाई बचाई बचाई गाडी चलाउने अराजक होइन।
दुर्गा प्रसाई कुशल ड्राइभर।
सबभन्दा कुशल। सरकारले यो मुद्दा हार्छ, पाप कराउँछ, त्यो पाप सबैका लागि कराउँछ जसले गल्ती गर्नुभएको छ। यतिसम्म गर्नुपर्ने गरिकन डरायो राज्य सत्ता, सेना नै निकाल्नु पर्यो। केपी ओलीले डरले थुरथुर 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 भएर भर्खर 22 वर्ष पुग्दै गरेको नवयुवराजाधिराज हृदयेन्द्रको सवालमा कामदै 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 बोलेको थाहा पाउनुभयो नि। हेर्न आँखा हेर्नु उहाँको कस्तो कति कामिरहनु भएको थियो, देख्नुभयो नि। सपना सपनामै रहन्छ भन्दाखेरि कामेको देख्नुभयो नि। भविष्य अब के बिग्रिनु, उहाँ जस्तो 8 कक्षा पढेको होइन, मास्टर्स गरिसकेपछि भविष्य बिग्रिन्छ त, भविष्य यही हो। पृथ्वीनारायण शाहले 18 वर्षमा नेपाल एकीकरणको युद्ध सुरु गर्नुभएको थियो राज्य सम्हालेर। नवयुवराज त 22 वर्ष पुगेको अनि मास्टर्स पनि अहिले सक्न लागेको, योभन्दा कति चाहियो? अब भविष्य यही हो।
वास्तवमै राजा हुने क्षमता छ अहिले नवयुवराज रिजेन्द्रमा?
अनि केपी ओलीको हुन्छ त क्षमता? त्यो पढ्दै नपढेको मान्छेको हुन्छ कि मास्टर्स पढेको मान्छेको हुन्छ? ओलीले बोलेको भाषा र नवयुवराजाधिराजको त्यो स्ट्याटस पढ्नु न, कसले बढी बुझेको छ? उहाँहरूको राजनीति बुझ्ने भनेको भ्रष्टाचार गर्ने हो। त्यो राजनीति नवयुवराजधिराजले बुझ्न पर्दैन, बुझेको छैन। होइन, अब डरले मान्छे थुरथुर भएर अब मर्छु भन्ने भएपछि केही न केही त बोलिहाल्छ नि। त्यो उहाँको बरबराहट हो। उहाँको एउटा नेक्रोफेलिया भन्ने रोग हुन्छ। त्यो नेक्रोफेलिया भन्ने रोगले चाहिँ के गर्छ भने कोही मान्छेको राम्रो भविष्य देख्यो भने त्यसलाई डामाडोल बनाइदिने, जसको सपना कहिल्यै पुरा भएन उसले अरूको सपनाको बारेमा चिन्ता लिने। उहाँको जीवनको कुनै गोल छैन, उहाँको एम्बिसन मात्रै छ कतिपटक प्रधानमन्त्री हुने भन्ने। त्यस कारण एम्बिसन मात्रै भएको मान्छे र जीवन असफल भएको मान्छे हो। सफल मान्छेले 2/3 प्राप्त गर्दा आफ्नै पार्टी फुट्छ, नजन्मिएको भए राम्रो हुन्थ्यो। उहाँ राजनीतिका लागि जन्मेको मान्छे होइन। अन्डाबाट चल्ला निस्किन लाग्यो कि लागेन भनेर निकाल्दै हेर्दै निकाल्दै हेर्दै गएर पनि अन्डा कुहिन्छ। त्यस कारण तयारी के भइरहेछ भन्ने कुरोलाई धेरै डिस्क्लोज गर्यो भने त्यो अवैज्ञानिक हुन्छ। तपाईँ दुर्गा प्रसाईज्यू स्वयंलाई सोध्नु न, मानौ तपाईँ रहनु भएन धरतीमा, यो आन्दोलन सकिन्छ भनेर सोध्नु त झन् बढ्छ भन्नुहुन्छ, हो कि होइन? यसैले कुनै एकजना व्यक्तिको कारणले इतिहासले लिएको परिवर्तनको बाटो रोकिँदैन। ठ्याक्कै भनिदिन्छु, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा सूर्यमा भनेर जसले नारा लायो त्यही रैती। किनकि उसको मालिकले, त्यो सामन्त मालिक जो छ नि, उसले के भन्यो भने त एमाले होस् तर भोट चाहिँ रुखमा हाल भनौँ। अस्ति त्यही गरे होइन, हो यस्तो हो दास भनेको। अब पृथ्वीनारायण शाहको हेर्नु, पृथ्वीनारायण शाहले गोर्खाबाट जितेर यता आएपछि सबभन्दा पहिलो दर्शन र पूजा कसको गर्नुभयो? कुमारी देवी। उहाँले सबैको साझा हो भन्नुभयो। त्यसरी पृथ्वीनारायण शाहले नै बसाइदिएको थिति हेर्नुहोस्। जबरजस्ती धर्म परिवर्तन दण्डनीय हुन्छ। जबरजस्ती त हिन्दू पनि बनाउन मिल्दैन, जबरजस्ती त बुद्धिस्ट पनि बनाउन मिल्दैन। अनि राजक हुनेले चाहिँ भात खाँदै गरेका बुवा आमाका किरिया बसिरहेकालाई मासु कोच्याइदिने, भात खाँदै गरेका मान्छेलाई मार्ने गर्छ। उहाँहरूले मार्नु भएको त, मेरै छिमेकीहरूलाई मार्नु भएको त। 28 सालदेखि टाउको काट्दै मान्छे काट्दै आउनु भएको मान्छेहरू अहिले पनि मान्छे मार्ने निर्देशन दिइरहनु भएको छ।
वास्तवमा अराजक राजावादी कि अहिलेका गणतन्त्रवादी त त्यसो भए?
अनि आँखा अराजक भनेको चाहिँ अहिले सरकार चलाउनेहरू यिनका नेता, यिनका दलहरू हुन्। तर राजा जस्तो धोका नदिने नेतृत्व चाहियो नि। राष्ट्रपति भइसके पनि पार्टीको दास बन्न नजाने राष्ट्राध्यक्ष राजा चाहियो नि।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। सर, यसलाई स्वागत छ।
धेरै धन्यवाद। नमस्कार।
अब यतिखेर राजावादीहरू भनौँ राज संस्थावादीहरू सबै झुन्ड झुन्ड थिए, सबै एकै ठाउँमा उभिएको अवस्था छ, एकै ठाउँमा मिलेको अवस्था छ। यो मिल्नुपर्ने कारण चाहिँ त्यो अस्ति कमल थापाले भन्नुभएको जस्तै अब यो राजा आउनेको अन्तिम धक्का दिनको लागि हो कि गणतन्त्रवादीहरूले भनेको जस्तै अब राज संस्थाको मुद्दा नै कोल्याप्स हुन आँटेर एकीकृत भएको अवस्था हो?
राज संस्थावादीहरू एमालेभित्र पनि हुनुहुन्छ, राज संस्थावादीहरू नेपाली कङ्ग्रेसभित्र पनि हुनुहुन्छ, राज संस्थावादीहरू पूर्व जनमुक्ति सेना साथीहरू पनि हुनुहुन्छ, राज संस्थावादीहरू नेपालका लागि नेपाली पार्टीमा पनि हुनुहुन्छ, राज संस्थावादीहरू धेरै अभियान इत्यादि सङ्घ सङ्गठनहरूमा आबद्ध हुनुहुन्छ। आफ्नो पार्टीमा हुँदाहुँदै पनि राजा चाहिन्छ भन्नेहरू पनि अरू धेरै पार्टीहरूमा हुनुहुन्छ। अब राज संस्थाको अपरिहार्यतालाई सबैले आत्मसात गरेर एउटै मञ्चमा देखिन थाल्नुभएको छ। यो अहिले आवश्यकता देशको हो, देशको आवश्यकता भएको हुनाले सबै एक ठाउँमा आउने क्रम जारी छ। हिजो पनि त बीपीले राजा बिनाको कङ्ग्रेस र नेपाल हुन सक्दैन भन्नुभएकै हो। राजाको आवश्यकता र राजा मुलुकमा के को लागि जरुरी छ, नेपाल जस्तो देशका लागि, नेपालका कम्युनिस्टहरूले पूजा गर्ने माओ सेतुङले पनि भन्नुभएकै हो। त्यसो भएको हुनाले नै उहाँले महेन्द्र मात्रै नेपालको एक राष्ट्रवादी देशभक्त भनेर भन्नुभएको हो। यो भएको हुनाले सबै एउटै दलमा सङ्गठनमा एकै ठाउँमा आउनुपर्छ यो जरुरी छैन। हेर्नुहोस् है, किनकि बहु विचार राख्नेहरू बिचको साझा व्यक्तित्व राजा हो नि त। तर एमालेको मात्रै कार्यकर्ता हुँदो रहेछ राष्ट्रपति भनेको त। राष्ट्रपति सकेपछि फेरि पार्टीको कार्यकर्ता हुन जाँदो रहेछ।
तर तपाईँहरूको अहिले राज संस्थावादी राजावादीहरूलाई त अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अराजक समूहको झुन्डको उपनाम दिनुभएको छ। अराजक समूहहरू हामीप्रति अहिले लागिरहेका छन्, हामी उनीहरूलाई कारवाही गर्नको लागि तयार छौँ, हामी पछि हट्दैनौँ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ प्रधानमन्त्री ओलीले।
अनि राजक हुनेले चाहिँ भात खाँदै गरेका बुवा आमाका किरिया बसिरहेकालाई मासु कोच्याइदिने, भात खाँदै गरेका मान्छेलाई मार्ने गर्छ। उहाँहरूले मार्नु भएको त, मेरै छिमेकीहरूलाई मार्नु भएको त 28 सालमा। अनि राजकले चाहिँ शान्तिपूर्ण आन्दोलनमा गएका मान्छेलाई मारेर आऊ भनेर निर्देशन दिने हो त कार्यकर्तालाई। उहाँको त भिडियै छ त, बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेर त्यो निर्देशन दिएको हेर्नुभयो नि। अनि राजकले चाहिँ यस्तो मान्छे मारेर आउने निर्देशन दिन्छ। हुन त उहाँहरूको पेसै त्यही हो। 28 सालदेखि टाउको काट्दै मान्छे काट्दै आउनु भएको मान्छेहरू अहिले पनि मान्छे मार्ने निर्देशन दिइरहनु भएको छ।
वास्तवमा अराजक राजावादी कि अहिलेका यी गणतन्त्रवादी त त्यसो भए?
अनि आँखा अराजक भनेको चाहिँ अहिले सरकार चलाउनेहरू यिनका नेता यिनका दलहरू हुन्, होइन? गणतन्त्रवादी सबै अराजक भएको भए त तपाईँको चाहिँ त्यति धेरै मान्छेहरू त्यहाँभित्र असल कार्यकर्ताहरू हुनुहुन्छ, इमान्दार मान्छेहरू हुनुहुन्छ, मेहनती मान्छे, परिश्रमी मान्छेहरू हुनुहुन्छ। तर उहाँहरूको सपनाको अपहरण गरेर अराजक ढङ्गले विदेशीको खेताला, विदेशीको दास, विदेशीको रैती बनेर चलाउने यी नेताहरू पो हुन् त, यी केही सीमित कार्यकर्ताहरू पो हुन् त। आम मान्छे चाहिँ सबै दलमा भएका अधिकांश बहुमत मान्छेहरू चाहिँ फेरि इमान्दारीपूर्वक लागेका छन् है। त्यहाँ नेतृत्वले पो धोका दियो त। तर राजा जस्तो धोका नदिने नेतृत्व चाहियो नि। राष्ट्रपति भइसके पनि पार्टीको दास बन्न नजाने राष्ट्राध्यक्ष राजा चाहियो नि। जनताले त खोजेको यो हो। त्यो भएको हुनाले उहाँहरू चाहिँ अराजक हो। छातीमा हात राखेर आँखा चिम्लेर राष्ट्रगान गाइरहेको मान्छेलाई अश्रु गोली वर्षा गर्ने अराजक हो कि राष्ट्रगान गाउने अराजक हो? होइन र?
तर त्यो घटनापछि त दुर्गा परसाईले त्यहाँनिर अराजक गतिविधि गरेको, ज्यान मार्ने उद्योग गरेको, राजद्रोह गरेको भनेर त्यस्तो त्यस्तो मुद्दा चलाउने तयारी गरिरहेको छ अहिले त दुर्गा परसाईलाई सरकारले।
उहाँलाई अराजक भनेकै थाहा छैन, पढ्नु भएको छैन नि त, अनपढ भएको हुनाले अराजक के हो थाहा छैन। अराजक भनेको राष्ट्रगान गाउनेलाई गोली हान्ने हो। अराजक भनेको आफ्नो गाडीमा जबरजस्ती ठोकिन आउनेलाई बचाई बचाई गाडी चलाउने अराजक होइन। त्यो सबभन्दा कुशल ड्राइभिङको क्षमता भएको मान्छे हो, सबभन्दा कुशल।
दुर्गा परसाई कुशल ड्राइभर।
केपी ओली जस्तो ड्याङ ड्याङ मान्छे मार्दै हिँड्नु पर्थ्यो त, धर्मप्रसाद ढकाललाई मारे जस्तो टाउको काट्दै हिँड्नु पर्थ्यो त। यो त बचाएको पो देखिन्छ त भिडियोमा, होइन?
अब दुर्गा परसाईलाई चाहिँ के गर्ला भनेर यतिखेर जनचासो विषय छ। दुर्गा परसाई साँच्चीकै जेल जाला कि छुट्लान् भनेर यतिखेर सबैले प्रश्न गरिरहेका छन्।
ए कानुन
वास्तवमा तपाईँ दुर्गा परसाईको सायद तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, लगायत अहिलेको यो राष्ट्र अहिले राजा ल्याउनुपर्छ भनेर लाग्नुभएको उसमा पनि हुनुहुन्छ, संयुक्त जनआन्दोलन समितिको प्रवक्ता पनि हुनुहुन्छ। दुर्गा परसाईको मुद्दा वास्तवमा के भइरहेको छ यतिखेर?
यसो छ, विचाराधीन मुद्दाका सवालमा म उहाँको त्यो बहस गरिरहेको वकिल भएको भए बोल्दै बोल्दिनँ थिएँ, होइन? हाम्रो पनि आचार संहिता छ, यो अरू नै साथीहरूले हेरिरहनु भएको छ। तर हो के भने हाम्रो कानुनमा अरूलाई बचाई बचाई गाडी चलाउँदाखेरि मुद्दा लागेर सजाय हुने कुनै व्यवस्था छैन। सरकारले यो मुद्दा हार्छ।
100%।
दुर्गा परसाईले त्यो जुन भागेर भनौँ त्यहाँबाट भागेर भारत पुगेर भन्नुभएको थियो, स्वागत नेपाल, मेरो मानवाधिकार कर्मीहरू मेरो वकिलको रहबरमा हो भने म 24 घन्टाभित्र उपस्थित हुन्छु भन्नुभएको थियो र 24 घन्टा नबित्दै उहाँले आत्मसमर्पण गर्नु या गिरफ्तारी दिनुभयो। त्यसमा त्यस्तो कुनै सुरक्षाको ग्यारेन्टी लिएको थियो सरकारले?
उहाँले त्यो भन्नुभएको स्वागत नेपाल कुनै पनि पार्टीमा नभएको स्वतन्त्र मान्छे, तर स्वतन्त्र राज संस्थावादी, जस्तो स्वतन्त्र वाम बुद्धिजीवी भन्नुहुन्थ्यो नि उहाँहरूले, होइन? त्यसै गरिकन स्वतन्त्र राज संस्थावादी स्वतन्त्र देशभक्त मान्छे भएको हुनाले उहाँले मलाई पनि त्यसरी उल्लेख गर्नुभएको हो। म धन्यवाद ज्ञापन गर्छु। र नै अरूले पनि त्यसरी विश्वास गर्नुभएको छ। र प्रहरीले झुटो बोलेको कुरा प्रहरी महानिरीक्षकले नै झुटो बोल्नु भएको त टेलिभिजनमा देखिहाल्नुभयो होइन, कहाँबाट पक्राउ गरेको भन्ने कुरा हामीले त्यति बेला विज्ञप्ति जारी गरेका थियौँ,
हो। नवराज सुवेदीलाई नजरबन्दमा राखेको पनि होइन भन्नुभयो।
होइन भन्नुभयो, होइन? यो भएको हुनाले अब जनताले हेरेका छन्, पाप कराउँछ, त्यो पाप सबैका लागि कराउँछ जसले गल्ती गर्नुभएको छ। र यो अराजकहरू, पापिष्टहरू, धर्म मास्नेहरू को शासनमा अर्को जुनी कुर्नै पर्दैन, यही जुनीमा पापको चाहिँ उहाँहरूले भार बोक्नुपर्छ।
जस्तो अब दुर्गा परसाई जेलमा जानु भएपछि चाहिँ अब यो राजावादी आन्दोलन पनि तुइएको हो कि भन्ने कुरा पनि आएको छ, किनभने संयुक्त जनआन्दोलन समितिले दुर्गा परसाई जेल गएपछि कुनै पनि कार्यक्रमहरू गर्न सकिएको अवस्था छैन र अन्य यो राजावादी समूहले गरेको आन्दोलनमा पनि त्यति धेरै मान्छे उपस्थित भएको देखिएन।
दल होइन हिरासत,
त्यसको कारण के होला अधिवक्ताज्यू?
दल होइन, यसो दल होइन हिरासत हो, सरी जेल होइन हिरासतमा हुनुहुन्छ उहाँहरू। अहिलेसम्म आन्दोलनको कार्यक्रम घोषणा भएकै होइन। त्यहाँ एयरपोर्टमा जति पनि नागरिकहरू आउनु भएको थियो आन्दोलन होइन, राजालाई स्वागत गर्न आउनु भएको थियो। तिनकुनेमा भएको कार्यक्रम पनि आन्दोलन थिएन। ब्यानरमा के लेखेको थियो? अवधारणा घोषणा सभा, होइन?
घोषणा सभा।
अवधारणाको घोषणा गर्ने बित्तिकै राज्य यति डरायो कि लडाइँ युद्ध लड्ने हतियार लिएर मान्छे मारेर आऊ भनेर केपी ओलीज्यूले भिडियोमै हेरिसक्नु भएको छ, बाघले झम्टे जस्तो झम्टिनु भनेर मारेर आउने निर्देशन दिनुभएको थियो। यतिसम्म गर्नुपर्ने गरिकन डरायो राज्य सत्ता, सेना नै निकाल्नु पर्यो, जबकि आन्दोलनै सुरु भएको छैन। अब यसले के गरेको छ भने देशैभरिबाट अब राज संस्थाका लागि हुने आन्दोलनको शक्ति बढेको छ। अब आन्दोलन समितिले आन्दोलनको घोषणा गरिसकेपछि देश एकैचोटि ठप्प हुन्छ। अब सरी
जस्तो अहिले दुर्गा परसाई जेल गएपछि भनौँ यो अहिले राजावादी आन्दोलन अलिक सामसुम भएको जस्तो देखिएपछि यतिखेर गणतन्त्रवादी दलका नेताहरू त खुसी भएको अवस्था छन् कि अब त राजावादी आन्दोलन तुइयो, अब उनीहरूले मान्छे जम्मा गर्न सक्दैन, जनताले पत्याउँदैन पत्याउँदैन भनेर खुसी भइरहेको अवस्था छ।
होइन,
त्यो खुसी हुनुपर्ने कारण छ गणतन्त्रवादी दलका नेताहरू?
खुसी भएर हो नि केपी ओलीले डरले थुरथुर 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 भएर भर्खर 22 वर्ष पुग्दै गरेको नवयुवराजाधिराज हृदयेन्द्र को सवालमा कामदै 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 बोलेको थाहा पाउनुभयो नि। हेर्न आँखा हेर्नु उहाँको कस्तो कति कामिरहनु भएको थियो, देख्नुभयो नि। सपना सपनामै रहन्छ भन्दाखेरि कामेको देख्नुभयो नि।
सपना नदेख्नु राजा हुने भविष्य बिग्रेला भन्नुभयो।
त्यही त भविष्य अब के बिग्रिनु, उहाँ जस्तो 8 कक्षा पढेको होइन, मास्टर्स गरिसकेपछि भविष्य बिग्रिन्छ त, भविष्य यही हो। अब अर्को कुरा हेर्नुहोस्, त्यस्तो अनपढ मान्छे भएको हुनाले उहाँले शान्तिपूर्ण हिसाबले ओलीलाई जवाफ दिनुभयो। उहाँ अनपढ भएको हुनाले,
हो,
उहाँ सुपठित मान्छे, उच्च शिक्षा प्राप्त गरेको मान्छे। पृथ्वीनारायण शाहले 18 वर्षमा नेपाल एकीकरणको युद्ध सुरु गर्नुभएको थियो राज्य सम्हालेर। नवयुवराज त 22 वर्ष पुगेको अनि मास्टर्स पनि अहिले सक्न लागेको, योभन्दा कति चाहियो? अब भविष्य यही हो।
वास्तवमै राजा हुने क्षमता छ अहिले नवयुवराज रिजेन्द्रमा?
अनि केपी ओलीको हुन्छ त क्षमता? त्यो पढ्दै नपढेको मान्छेको हुन्छ कि मास्टर्स पढेको मान्छेको हुन्छ? कसको हुन्छ क्षमता?
राजनीति बुझ्नु पर्दैन राजा हुनको लागि?
अनि राजनीति भनेको मान्छे धर्मप्रसाद ढकाललाई काट्ने राजनीति हो, त्यस्तो राजनीति बुझ्नु पर्दैन। देश बनाउने कुरा बुझ्नुपर्छ। तपाईँ ओलीले बोलेको भाषा र नवयुवराजाधिराजको त्यो स्ट्याटस पढ्नु न, कसले बढी बुझेको छ? उहाँहरूको राजनीति बुझ्ने भनेको भ्रष्टाचार गर्ने हो, त्यो राजनीति नवयुवराजधिराजले बुझ्न पर्दैन, बुझेको छैन।
प्रधानमन्त्री जस्तो मान्छेले त्यस्तो खालको अभिव्यक्ति दिन जरुरी थियो केपी ओलीले त्यो अभिव्यक्ति दिनको लागि?
उहाँहरूको राजनीति भनेको मान्छे काट्ने हो, नवयुवराजधिराजले मान्छे काट्नु पर्दैन। होइन, अब डरले मान्छे थुरथुर भएर अब मर्छु भन्ने भएपछि केही न केही त बोलिहाल्छ नि, त्यो उहाँको बरबराहट हो।
उहाँको एउटा नेक्रोफेलिया भन्ने रोग हुन्छ। त्यो नेक्रोफेलिया भन्ने रोगले चाहिँ के गर्छ भने कोही मान्छेको राम्रो भविष्य देख्यो भने त्यसलाई डामाडोल बनाइदिने। नेक्रोफेलिया भन्ने रोगले चाहिँ एउटा सुन्दर मान्छे देख्यो भने त्यसलाई लास बनाएर खेल्न पाए कति मजा आउँथ्यो भन्ने सोच्ने। नेक्रोफिलिया भएको रोग भएको मान्छेले चाहिँ सुन्दर भवन देख्यो भने त्यसलाई खरानी बनाएर हातमा खेलाउन पाए क्या मजा आउँथ्यो भन्ने यस्तो सोच भएका मान्छेहरू, जसको जीवनभरि मारकाट गर्ने बाहेक अरूको कुनै काम भएन, जसको भ्रष्टाचार गर्ने बाहेक अरू कुनै काम भएन, जो 4 पटकसम्म प्रधानमन्त्री हुँदा पनि असफल मात्रै भयो, जसको सपना कहिल्यै पुरा भएन, उसले अरूको सपनाको बारेमा चिन्ता लिने। उहाँको सपना पार्टीको घोषणापत्रमा के थियो? उहाँको सपना उहाँकै पार्टीको कम्युनिस्ट पार्टीको मेनिफेस्टो के थियो? जसको जीवनको कुनै सपना पुरा भएको छैन, खालि एउटा प्रधानमन्त्री बनेर देश लुट्ने सपना, त्यस्तो सपना होइन,
तर तिन तिनचोटि प्रधानमन्त्री भइसक्नु भएको मान्छे सफल होइन।
त्यो सफल होइन। त्यही भनेको कसले कतिचोटि लुट्यो भन्ने कुरा सफल हुन्छ? कसले कतिवटा अपराध गर्यो भन्ने कुराले सफल हुन्छ? सफल के हुन्छ? त्यो उहाँको जीवनको गोल नै सेट नभएको मान्छे हो। उहाँको एम्बिसन मात्रै हो प्रधानमन्त्री हुने। एम्बिसन र goal, there is difference between ambition and goal. To be a prime minister is only an ambition, but to achieve the goal of life is to be satisfied, is to satisfy other through the political activism. उहाँको जीवनको कुनै गोल छैन, उहाँको एम्बिसन मात्रै छ कतिपटक प्रधानमन्त्री हुने भन्ने। त्यस कारण एम्बिसन मात्रै भएको मान्छे र जीवन असफल भएको मान्छे हो उहाँ। सफल मान्छेले 2/3 प्राप्त गर्दा आफ्नै पार्टी फुट्छ, सफल मान्छेले 2/3 प्राप्त गर्दा आफ्नै सरकार ढल्छ, सफल मान्छेले 2/3 प्राप्त गर्दा संसद विघटन हुन्छ। जीवनको मात्रै होइन, विश्वकै सबभन्दा बढी असफल मान्छे हो। किनकि राजनीतिमा 2/3 कसैलाई प्राप्त हुनु उसको जीवनको सर्वोत्तम योग्यताको परीक्षण हुने अवसर हो। त्यो परीक्षणमा उहाँ असफल हुनुभयो भन्ने प्रमाणित छ। यस्तो मान्छे राजनीतिमा नजन्मिएको भए राम्रो हुन्थ्यो। उहाँ राजनीतिका लागि जन्मिएको मान्छे होइन। राजनीतिका लागि जन्मिएको मान्छेलाई 2/3 दिएपछि उसले जीवनमा कहिल्यै संसारले नबिर्सिने नयाँ कामहरू गरेर मर्न सक्छ। उहाँ असफल मान्छे हो। त्यसैले हत्याबाट आएको, हिंसाबाट आएको, लुटबाट आएको, भ्रष्टाचारलाई आदर्श बनाएको, जीवनको कुनै गोल नभएको, एम्बिसन मात्रै भएको मान्छेको जीवन पूर्णतः असफल हुन्छ नि। हामी त आध्यात्मिक मान्छेहरू, आध्यात्मिकतामा यसरी कतिचोटि देश लुट्न सफल भयो भन्ने कुरालाई सफलता भनिँदैन।
जस्तो अब हाम्रो डाक्टर जगमान गुरुङजीले केही समय अगाडि जेठ 15 गते राजा गद्दीमा बस्नुहुन्छ भनेर एउटा घोषणा जस्तै गर्नुभएको थियो। त्यसको लागि तपाईँहरू राज संस्थावादीहरूले के तयारी गरिराख्नु भएको छ? साँच्चीकै जेठ 15 गते राजा गद्दीमा बस्ने सम्भावना छ?
अन्डाबाट चल्ला निस्किन लाग्यो कि लागेन भनेर निकाल्दै हेर्दै निकाल्दै हेर्दै गएर पनि अन्डा कुहिन्छ। त्यस कारण तयारी के भइरहेछ भन्ने कुरोलाई धेरै डिस्क्लोज गर्यो भने त्यो अवैज्ञानिक हुन्छ। वैज्ञानिक ढङ्गले बढिरहेछ।
जस्तो अनि जगमान गुरुङजीले त्यतिखेर समय के पनि भन्नुभएको थियो भने हामी वैशाख 22 गतेसम्ममा हाम्रा नेताहरू, हाम्रो दुर्गा प्रसाईहरू लगायतहरूलाई रिहाई गरेन भने हामी सामूहिक गिरफ्तारी दिन्छौँ पनि भन्नुभएको थियो। त्यसमा सामूहिक गिरफ्तारी दिने योजना छ कि त्यो स्थगित भएको अवस्था हो अब?
गिरफ्तारी दिइराख्नै परेको छैन। हिजो पनि 3 जना पक्राउ गर्नुभयो उहाँहरूले, होइन? अरू थप साथीहरूलाई पक्राउ गरिरहनु भएको छ। र यसको चाहिँ बौद्धिक ढङ्गले प्रतिरक्षात्मक प्रतिकार हुन्छ र त्यसको कार्यक्रमहरू पनि तयारी अवस्थामा रहेको, उहाँ संयोजक रहनुभएकै अवस्थामा कार्यवाहक चाहिँ बताउनु भएको छ। र अहिले संयोजक नवराज सुवेदीज्यू हुनुहुन्छ, उहाँ अहिले चाहिँ गोर्खामा हुनुहुन्छ। गोर्खाबाट फर्किएर आएपछि फेरि बैठक बसेर छलफलले अगाडि बढाउँछ।
जस्तो अब तपाईँहरू राज संस्थावादीहरू त एक ठाउँमा उभिनु भएको छ, तर एक ठाउँमा उभिनु भएर पनि अबको आन्दोलन कसरी अघि बढ्छ र अबको आन्दोलनको नेतृत्व कसले गर्छ भन्ने कुरा पनि यतिखेर चलिरहेकै छ। तपाईँ राज संस्थावादीहरूमा अब साँच्चीकै जुङ्गाको लडाइँ सकिएकै हो?
जनआन्दोलनको कमान्डर जनता हुन्छ, जनता नै कमान्डर हो आन्दोलनको। र हामी सबैको एउटै विचार छ, पृथ्वी पथ। र पृथ्वी पथमा मुलुक अगाडि बढिरहेको भएको हुनाले अहिले हामी सबैको नेतृत्व नै यो विचार हो, विचार नेतृत्व हो। यसमा कुनै व्यक्ति हिरो हुँदैन। तपाईँले पुराना रसियन फिल्महरू हेर्नु भएको छ होला, जहाँ व्यक्ति हिरो हुँदैन, ग्रुप हिरो हुन्छ। त्यसकारण यसको नेतृत्व नागरिकले गर्ने हो, जनताले गर्ने हो। विचार सुस्पष्ट छ, त्यो पृथ्वी पथ
त्यो नवराज सुवेदी जुन नेतृत्व भएको थियो त्यस्तै गरी अबको आन्दोलनको नेतृत्व कुनै एउटा व्यक्ति त चाहिएला नि, विचार भए पनि।
हो। होइन, यसो छ, झापामा हुने बेग्लै साथीले गर्नुहुन्छ, काठमाडौँमा हुने बेग्लै साथीले गर्नुहुन्छ, पोखरामा हुने बेग्लै साथीले गर्नुहुन्छ, त्यहाँभित्र विद्यार्थीको नेतृत्व बेग्लैले गर्नुहुन्छ, मजदुर किसानको बेग्लैले गर्नुहुन्छ। तर अहिले निर्देशन समिति जुन छ जनआन्दोलन, त्यो निर्देशन समितिले खाकाहरू तयार गरिरहेको छ र परिचालन समिति छ। त्योभन्दा मुनि परिचालन समितिको संयोजक नै धवल शमशेर राणाजी हुनुहुन्छ र त्यसमा अरू पनि कमान्डरहरू हुनुहुन्छ, कोही स्वयंसेवकको हुनुहुन्छ, कोही स्वास्थ्यको हुनुहुन्छ, कोही चाहिँ अब गीत सङ्गीतको हुनुहुन्छ, अरू लजिस्टिकहरूको हुनुहुन्छ। यी सबैको समष्टिगत नेतृत्वमा चाहिँ हाम्रो विचारै रहन्छ। फेरि पनि
सबै अब सबै क्षेत्रबाट समेटेर तपाईँहरू देशव्यापी रूपमा आन्दोलन गर्दै हुनुहुन्छ। अब
अब हुने आन्दोलनमा देश पूर्ण रूपेण ठप्प हुन्छ, शान्तिपूर्ण रूपमा पूर्ण रूपेण ठप्प हुन्छ।
पूर्ण रूपले ठप्प हुन्छ देश।
विद्यार्थी र विद्यालयलाई मात्रै हामी चाहिँ सुसञ्चालित हुनलाई चाहिँ वातावरण बनाउँछौँ। तर फेरि पनि आँखा चिम्लेर छातीमा हात राखेर राष्ट्रगान गाइरहेकाहरूमाथि गोली दागियो भने त्यसको सशक्त इतिहासले सधैँ सम्झिरहने गरिकन प्रतिरक्षात्मक प्रतिकार हुन्छ।
तपाईँले देश ठप्प पार्छौँ भन्नुभएको छ, तर देश ठप्प गर्ने गरी तपाईँहरूको लागि जनता उत्रिन्छन् सडकमा अब।
हामीलाई मान्छेले पत्याउँदैन, नपत्याउने गरी हुन्छ। एयरपोर्टमा पनि पत्याएका थिएनन् होइन, तिनकुनेमा जे भयो नि, यसले हामी त देशका लागि मर्न पनि तयार छौँ भन्ने कुरो प्रमाणित भइसक्यो नि। अब दुईटा मात्रै शर्त पुरा भयो भने क्रान्ति सम्भव हुन्छ। एउटा निर्दोष मान्छेको रगत राज्यले जमिनमा झारिदियो भने झारिदियो होइन, देखिदेखि तपाईँको सब्जी किन्न गएका दिदीभाइलाई गोली हान्यो। अनि दोस्रो, राज्यले नै जबरजस्ती मान्छेहरूलाई भूमिगत हुन बाध्य बनायो भने, अहिले धेरै साथीहरू भूमिगत बनायो राज्यले, यो दुइटै शर्त पुरा भयो, अब क्रान्ति सफल हुन्छ।
दुर्गा प्रसाईको अनुपस्थितिमा तपाईँहरूले यो कार्यक्रम सफल पार्न सक्नुहुन्छ यदि दुर्गा प्रसाई छुटेन भने हिरासतबाट?
होइन, हर एक मान्छे उत्तिकै महत्त्वपूर्ण छ, हर एक मान्छेको उत्तिकै योगदान बलिदान रहन्छ। उहाँको अभाव पूर्ण रूपेण खड्किएको छ, तर अदालतबाट उहाँ चाहिँ चाँडै छुट्नुहुनेछ र हिजो पनि त्यहाँ उपस्थित जति नागरिकहरू हुनुहुन्थ्यो ती सबै चाहिँ आन्दोलनका लागि उत्तिकै महत्त्वपूर्ण हुनुहुन्थ्यो। कुनै पनि कुरा कहिल्यै पनि कोही एकजना, तपाईँ दुर्गा प्रसाईज्यू स्वयंलाई सोध्नु न, मानव तपाईँ रहनु भएन धरतीमा, यो आन्दोलन सकिन्छ भनेर सोध्नु त झन् बढ्छ भन्नुहुन्छ, हो कि होइन? यसैले कुनै एकजना व्यक्तिको कारणले इतिहासले लिएको परिवर्तनको बाटो रोकिँदैन।
त्यो दुर्गा प्रसाई अब छुट्ने समय कुरेर बसिरहनु भएको हो कि भन्ने प्रश्न पनि छ यतिखेर तपाईँहरूलाई।
होइन, अदालतमा भएको प्रश्न त अदालतबाटै जवाफ आउँछ, तर चाँडै नै अब थुन्सेको बहस हुन्छ।
त्यही त, दुर्गा प्रसाद नछुटिकन तपाईँहरूले आन्दोलनको घोषणा गर्न नसक्नु भएको हो।
होइन, आन्दोलनको कार्यक्रमहरू त घोषणा भइसकेको छ त। 26 गतेदेखि त मोटरसाइकल र्यालीहरूदेखि लिएर देशव्यापी रूपमा चाहिँ तपाईँको प्रदर्शनका कार्यक्रमहरू छन् नि। अहिले औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर जानकारी नदिएको मात्रै हो, छलफलहरू भइरहेछन्।
अब यो आन्दोलनमा सबैले साथ दिन्छन् तपाईँहरूलाई, यो राप्रपा, राष्ट्रिय शक्ति नेपालका केशरबहादुर विष्टहरू, कमल थापाहरू सबैले यही अहिलेको संयुक्त जनआन्दोलन समितिलाई नै समर्थन गर्ने हो अब।
दासहरूले रैतीहरूले साथ दिँदैनन्। जो विदेशीका दासहरू छन्, विदेशीका रैतीहरू छन्, जो दलका दासहरू छन्, जो दलका रैतीहरू छन्, जो एमसिसी वादीहरू छन्, उनीहरूले साथ दिँदैनन्।
रैती त राजावादीहरूलाई भन्छन् अहिले गणतन्त्रवादीहरू।
होइन नि, त्यो बिचराहरूले पढेका छन् नि, त्यही भएर नबुझेको। रैती के हो भने, ठ्याक्कै भनिदिन्छु, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा सूर्यमा भनेर जसले नारा लायो त्यही रैती हो।
रैतीको अर्थ के हो ठ्याक्कै भनिदिनुहोस्।
किनकि उसको मालिकले, त्यो सामन्त मालिक जो छ नि, उसले के भन्यो भने त एमाले होस् तर भोट चाहिँ रुखमा हाल भनौँ। अस्ति त्यही गरे होइन, हो यस्तो हो दास भनेको। दास भनेको कस्तो हो भने नेपालको स्वाधीनता बेच्ने एमसिसी ठिक छ भन्दाखेरि ठिक छ भने देशैभरिका दासहरूले यो त बेठिक छ, सत्तामा भाग मिलेन नि त, ल आऊ सडकमा भनेपछि फेरि तिनै पार्टीका मान्छे एकचोटि आए होइन, थाहा छ नि बानेश्वरमा।
हो।
अनि फेरि उसको सामन्त मालिकले होइन हामी त विदेशीको रैती बन्नुपर्छ, अब पेट भर्ने नै नहुने भयो, अब एमसिसी ठिक छ भन् भनेपछि ठिक छ नै। जति पार्टीका कार्यकर्ताले भने तिनीहरू दास हुन्, तिनीहरू रैती हुन्। तर हामी देशभक्तिलाई केन्द्रमा राखेर जोसुकैले जेसुकै भनोस् एमसिसी गलतै हो, मेरो नेताले त हुन चाहिँ एमाले होस् तर भोट चाहिँ हलोमा हाल भन्दाखेरि हलोमा खुरुखुरु जसले हालो हो त्यो दास हो।
भनेपछि राजावादीहरू दास होइनन्, रैती होइनन्।
यो त दिमागमा भएको पुरै पट्टी म खोलेर प्रष्ट गरिदिनँ मैले। आजदेखि राज संस्थावादी र दास भन्ने कुरा खारेज भयो, हेर्नुहोस्। र दासहरू भनेका पार्टीका कार्यकर्ताहरू हुन्, रैती भनेका पार्टीका कार्यकर्ता हुन्, जसले तिनको सामन्त मालिक नेताले तिमी काङ्ग्रेस हो तर एमालेको चुनाव चिन्हमा भोट हाल भन्दाखेरि हाले होइन, तिमी मान्छे चाहिँ एमाले हो तर राप्रपामा भोट हाल भन्दा हाले होइन, तिमी मान्छे चाहिँ राप्रपा हो तर एमालेमा भोट हालेनौ भने पार्टी सदस्य खारेज गर्छु भन्दाखेरि भोट हाले हो।
हो।
यिनीहरू दास हुन्, यिनीहरू रैती हुन्। रैती भनेको एकदम प्रष्ट हुनुहोस्, जो पार्टीको कार्यकर्ता हो ऊ रैती हो, किनकि उसको नेताले मातृ बलात्कार गर्दा पनि ताली बजाउँछ, किनकि एमसिसी स्वीकार गर्छ नि। हो, यस्ताहरू दास हुन्। उन्मुक्त बन्दी अवस्थाबाट बन्धक नबनाइएकाहरू, यो गलत हो यो सही हो भनेर आफ्नो नेताले भने पनि भन्न सक्ने त्यस्तो उन्मुक्ति प्राप्त गरेकाहरू जहिले पनि देशभक्त, राजभक्त, राष्ट्रभक्त हुन्छन् र उनीहरू चाहिँ दास हुँदैन। दास भनेकै पार्टीको सदस्यता लिने पार्टीका कार्यकर्ताहरू। बुझ्नु छैन तपाईँको होइन बिचराहरूले।
अब यो राजावादी राज संस्थावादीहरूलाई चाहिँ के पनि भन्छन् भने राज संस्थामा हुँदाखेरिमा अवसर केही खान पाएका, अहिले गणतन्त्र आएपछि खान नपाएका, खान अवसर नपाएकाहरू चाहिँ अहिले राजा चाहिन्छ भनेर छटपटाएर हिँडेका छन् भन्नुहुन्छ अहिलेको गणतन्त्रवादी नेताहरू, सरकारहरूले पनि।
अनि नखाएको को छ र? खोइ हामी भात खाइरहेछौँ होइन र? अरूलाई खुवाउन पनि सक्ने छौँ होइन र?
किनभने अझ यो अहिले नवराज सुवेदी नेतृत्वमा आएपछि चाहिँ पञ्चहरूलाई नै लिएर आउन खोजेको रहेछ भन्ने पनि आरोप लाग्यो नि त।
होइन, पञ्च अनि आफै पञ्च हुनु नि त ओलीहरू। पञ्च भन्ने नराम्रो कुरा हो र? एमसिसी नगर्ने, देश विदेशीलाई नबेच्ने होइन र? कम्युनिस्ट भनेकै तपाईँको पार्टीको महासचिव केशरजङ रायमाझी पछि राज्यसभा स्थायी समितिको सभापति हुनुभएको होइन? देशभक्त भएपछि त पञ्च होस् कि एमाले होस् कि काङ्ग्रेस होस् कि काङ्ग्रेसभित्र पनि एमालेभित्र पनि माओवादीभित्र पनि देशभक्तहरू हुनुहुन्छ। देशभक्तहरूले कहिले पनि मेरो नेताले के भन्यो विदेशीले के भन्यो भनेर सोच्दैन, राष्ट्रवादी भावनाबाट चल्ने हो। यसो भएको हुनाले अब हाम्रो कुरा गर्ने जस्तो इन्डिभिजुअल्ली मेरो कुरा गरौँ न, कुनै मन्त्रीको भन्दा नराम्रो छैन, कुनै मन्त्रीभन्दा कम सम्पन्न छैन, कुनै मन्त्रीका छोराछोरीभन्दा मेरा छोराछोरी नराम्रो पढेका छैनन् होइन?
हो।
अनि उनीहरू बरु अरूतिरबाट आएन, राजनीति गरेन भने खान पाउँदैनन्, म उनीहरूलाई खुवाउन पनि सक्छु होइन? म मन्त्री सन्त्री कुनै पदमा गएँ भने बरु मलाई आलोचना गर्ने धेरै ठाउँ हुन्छ, जान्न, आनन्द आफ्नो गरेर खान्छु, जहिले कानुन व्यवसाय गर्न पाऊँ। तर देशका विरुद्ध यिनीहरूले विदेशीसँग मिलेर एमसिसी जस्तो राष्ट्रघाती इत्यादि जुन कामहरू गरे, यसको बदला त लिन्छु लिन्छु होइन? अनि खान नपाएर खान पाएर के हो त? पुर्ख्यौली रूपमा हेर्नु न, खान नपाएर आउने अनि देश लुटेको लुटै गर्नलाई छुट हुन्छ कि खान नपर्ने राज्यको अरूलाई खुवाएर बाँच्न सक्ने मान्छे चाहिएको? यिनको त देखिएन हविगत। दिमागमा जहिले पनि खान पाइनँ खान पाइनँ भन्ने छ, अनि लुटेको छ लुटेको छ। हामी खान पाउनेहरू हौँ होइन, खान सक्नेहरू हौँ।
स्वागतजी, अब अन्तिममा एउटा प्रसङ्ग जोड्न चाहन्छु। जस्तो तपाईँहरू राज संस्थावादी राजावादीहरूले राज संस्थासहित हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, अब नेपालमा हिन्दू मात्रै त छैनन्, अरू अरू जात पनि छन्, अरू अरू सम्प्रदाय, अरू धर्म पनि छन्। उनीहरूलाई तपाईँहरूको यो राजावादी राजाले एकीकृत गर्न सक्छ सक्दैन, उनीहरूको नेतृत्व गर्न सक्छ सक्दैन भन्ने प्रश्न गहन छ यतिखेर।
होइन नि, जब राज संस्था अन्त्य गरियो तब हाम्रो आदिवासी जनजाति सबैको धर्म सकियो, क्रिस्चियन भयो सबै। डाटा हेर्नु न, हो कि होइन? सबै प्रकृति पूजक, आदिवासी, मूलवासी, जनजाति, किराँती, होइन, लिम्बुवान खम्बुवानका साथीहरू सबै अधिकांश क्रिस्चियन भए, धर्म नष्ट भयो, होइन? अब पृथ्वीनारायण शाहको हेर्नुहोस्। पृथ्वीनारायण शाहले गोर्खाबाट जितेर यता आएपछि सबभन्दा पहिलो दर्शन र पूजा कसको गर्नुभयो? कुमारी देवीको। उहाँले सबैको साझा हो भन्नुभयो। त्यसपछि पृथ्वीनारायण शाहले नै बसाइदिएको थिति हेर्नुहोस्। तपाईँ धरानमा हेर्नुहोस्, बुढा सुब्बा सुबिनीमा, तपाईँ चाहिँ उता जुम्लामा हेर्नुहोस्, यहाँ भक्तपुरमा बनेपामा हेर्नुहोस्, कतै मगर, कतै गुरुङ, कतै नेवार, छेत्री बाहुन त एकदमै कम ठाउँमा, कतै अब मधेसी साथीहरूलाई मूल पुजारी बनाएर राख्नुभएको अहिलेसम्म पनि जारी छ।
हो।
हो नि। उहाँले नै सीमान्तकृत समुदायको विषय नगर्चीको सल्लाह, मुख्य सल्लाहकारै उहाँ हो। उहाँको सल्लाहमा मुलुक विस्तारको योजना अगाडि बढाउनु भयो। अब त्यो अहिलेसम्म पनि नियमित छ। उहाँको दिव्य उपदेशमा के भनिएको थियो? सबैले आआफ्नो कुल धर्म नछोड्नु। यो हो कि होइन? दिव्य उपदेशमा त यो पो लेखेको छ त, सबैले हिन्दू धर्म मान्नु भनेर लेखेको छैन, सबैले आफ्नो कुल धर्म नछोड्नु पो भनेको छ त। पढ्नु छैन, होइन? दिव्य उपदेश यो त राज संस्था अन्त्य गरेर यिनीहरूले सकिदिएको हो नि कुल धर्महरू, होइन? यसो भएको हुनाले यसको रक्षा हुन्छ। त्यो के हो भने नेपाल हिन्दू, बौद्ध र किराँत धर्मराज्य हो।
मुस्लिम होइन?
नेपाल धर्मराज्य मैले भनिनँ, अरू पनि हो, तर नेपालको तपाईँले श्रीलङ्काको संविधान हेर्नुभयो भने बुद्ध धर्म राज्य हो श्रीलङ्का, तर सबै धर्मको समान संरक्षणको प्रत्याभूति हुन्छ भनेको in the eye of the law all of the religions will be protected by the state mechanism. के के भन्ने हो त्यो भनौँला, तर हो के भने सबै धर्मलाई समान संरक्षणको प्रत्याभूति हुन्छ। नेपाल हिन्दू बौद्ध किराँत धर्म राज्य सहितको सर्वधर्म समभाव हुन्छ। जबरजस्ती धर्म परिवर्तन दण्डनीय हुन्छ। जबरजस्ती त हिन्दू पनि बनाउन मिल्दैन, हो कि होइन? जबरजस्ती त बुद्धिस्ट पनि बनाउन मिल्दैन। म बुद्ध धर्मको चाहिँ तपाईँको एउटा अध्येता हो, होइन? बुद्धिस्ट चाहिँ विश्वविद्यालयबाट विद्यावारिधि गरिरहेको छु। नेपालको चाहिँ अहिले फेरि त्यो विद्यावारिधि मात्रै होइन, म सँगसँगै अहिले 5 कक्षाको विद्यार्थी हुँ। भाषा होइन चाहिँ ब्राह्मी लिपिको पाली भाषा पढ्दैछु। 4 कक्षा अस्ति भर्खरै पास गरेँ। तर म यी गलामा तुलसीको माला लाउँछु। श्रीकृष्ण प्रणामी समुदायको चाहिँ होइन पुस्तौँ पुस्तादेखिको चाहिँ म अनुयायी हुँ। तर बुद्ध धर्मको म एकदम अध्येताका रूपमा काम गरिरहेको छु। कानुनमा होइन बुद्धिस्ट जुरिस्प्रुडेन्सको पर्सपेक्टिभबाट म अध्ययन गरिरहेको छु। यस्तो हुनुपर्छ। हामी भनेको चाहिँ ईश्वर अल्लाह तेरो नाम सबको सम्मति देव, अल्लाह पनि भन्छौँ त, बिहान बेलुकै पूजाआजा गर्दा भन्छौँ कि होइन।
हो।
हामी चाहिँ यो जिजस मात्रै मान्नुपर्छ, अरूलाई हेर्नै हुँदैन भन्दैनौँ। हामी त 33 कोटी देवी देवतामा अरू एकजना थपिएर के हुन्छ, हामी प्रणाम गर्छौँ होइन। हाम्रो त्यस्तो नेचर हो नि त। त्यो भएको हुनाले आभार व्यक्त गर्छु।
हस्, स्वागत समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
Thank you.